नेपालभित्र अब देखिने राजनीतिक गतिविधिहरू पृथ्वी जन्म जयन्तीको पूर्व सन्ध्यामा राजाले गरेको सम्बोधनको सन्देश, लखनऊ भ्रमण, त्यसैगरी अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका र नेपालको अबको राजनीतिक परिवर्तन कसरी र कस्तो खालको हुनेछ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु राजनीतिज्ञ, राजनीतिक विश्लेषक, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय प्रवक्ता बसन्तमान सिंह अधिकारीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राजा ज्ञानेन्द्र शाहले विशेष सम्बोधन गर्नुभएको छ। त्यो सम्बोधनमा विशेष त नेपालको आजको यो स्थिति हुनुको कारण, नेपाल राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको भूमिका लगायतका थुप्रै विषयहरू उहाँले उल्लेख गर्नुभएको छ। राजा ज्ञानेन्द्रको यो सम्बोधनलाई राजनीतिक र कूटनीतिक दृष्टिकोणले कसरी हेर्न सकिन्छ?
सर्वप्रथम त म राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाह जन्म जयन्ती र राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा मौसुप्रति म हार्दिक शब्द श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र राजाबाट राष्ट्र निर्माता बडा महाराजा पृथ्वीनारायण शाहको जन्म जयन्तीको उपलक्ष्यमा दिनुभएको सम्बोधनमा खास गरी नेपालको परिस्थिति, अहिलेको वर्तमान परिस्थिति, मुलुकले भोगिराख्नु परेको पीडा, नेपाली जनताको जीवनस्तर र समष्टिगत रूपमा नेपालको सबै क्षेत्रको बारेमा मिन ढङ्गबाट व्याख्या र विश्लेषण गरेर यो सम्बोधन आएको छ र यो सम्बोधन आफैमा ज्यादै महत्त्वपूर्ण छ, सान्दर्भिक छ र वास्तवमा ऐतिहासिक कालदेखिका हाम्रा घटनाक्रमहरूलाई पनि राजाबाट सम्बोधन भएको छ। विश्व साम्राज्यवादले संसारभरि जकेटिराखेको त्यो अवस्थामा पनि नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा बाँचेको थियो। सानातिना भुरे टाकुरे राज्यको रूपमा रहेको नेपाललाई बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा एक सूत्रमा बाँधेर यो मुलुक सबै जातको फुलबारी हो, सबलाई चेतना भया भनेर जुन भनेका थिए त्यसबारेमा पनि राजाबाट नयाँ किसिमको व्याख्या गरेर त्यसको विश्लेषण गरेको छ।
हजुर हजुर
र पृथ्वी विचारका बारेमा वास्तवमा भन्यो भने बडा महाराजा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूमा र उहाँले नेपाल एकीकरणको अभियानमा जुन किसिमको अनुभव हासिल गर्नुभएको थियो र नेपालका कुना कन्द्रामा कुन किसिमको सभ्यता, परम्परा, संस्कृति र जीवनयापन भइराखेको थियो, ती कुराहरूबाट राम्रो ज्ञान हासिल गरेर पाठ सिकेर त्यो दिव्य उपदेश चाहिँ दिनुभएको थियो।
हजुर हजुर
र त्यो आधारमा पनि राजा ज्ञानेन्द्रबाट वास्तवमा भन्ने हो भने प्रजातन्त्र कस्तो हुनुपर्दछ,
हजुर हजुर
खास गरी बोल्ने स्वतन्त्रता र आवधिक निर्वाचन मात्रै प्रजातन्त्र होइन, त्यो पनि हो, तर पनि जनताका समस्याहरू, खास गरी जनताका आवश्यकीय वस्तुहरू र देशका युवाहरूको रोजगारी र आर्थिक सामाजिक र अन्य क्षेत्रहरूको विकास भएर गयो भने मात्र वास्तवमा त्यो प्रजातन्त्रको सुन्दर रूप हुन्छ। तर खालि आवधिक निर्वाचन अनि वाक स्वतन्त्रता मात्रै चाहिँ प्रजातन्त्र होइन भन्ने किसिमको कुराहरू पनि राजाबाट उहाँले भन्नुभएको छ।
हजुर हजुर। उहाँको विशेष गरी अब त्यो सम्बोधनमा त धेरै कुराहरू त्यहाँ उल्लेख छ। विशेष गरी पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेशको कुरा जो छ, अब त्यसलाई चाहिँ बडो महत्त्वको कोणबाट हेरिएको देखिन्छ। पृथ्वीनारायण शाहको बाटोमा, त्यो दिव्य उपदेशको बाटोमा आजको राष्ट्रको आवश्यकता हो भन्ने उहाँले जो सङ्केत गर्नुभएको छ, त्यसको अर्थ नेपाल फेरि अब त्यो बाटोमा जान लागेको हो। राजाको जो पछिल्लो सक्रियता, लखनऊ भ्रमण, यी यावत विषयहरू जो देखिन्छन्, यसलाई विशेष सम्बोधन अथवा विशेष सन्देशकै रूपमा हामीले लिँदाखेरि त्यस्तो अनर्थ नलाग्ला होइन?
होइन, आजभन्दा करिब 300 वर्ष अगाडि बडा महाराजाबाट दिइएको त्यो जो दिव्य उपदेश हो, जसलाई अहिले आधुनिक कालमा आएर तपाईँ हामी पृथ्वी विचार पनि भन्ने गरेका छौँ, त बडा महाराजाबाट दिएको त्यो दिव्य उपदेशहरूमा नेपालको सबै क्षेत्रको व्याख्या गरिएको छ।
हजुर हजुर
कति सान्दर्भिक छ। 300 वर्ष अगाडि बडा महाराजाले चाहिँ भनेका कुराहरू आज पर्यन्त ती यति आवश्यकीय छन् र यति गुणकारी कुराहरू चाहिँ बडा महाराजाबाट चाहिँ भनिएको छ। आखिरी त्यो बाटोमा हामी हिँडेको भए आज हाम्रो स्वतन्त्र अस्तित्व, हाम्रो सार्वभौमिकता दाउमा लाग्दैन थियो र भू राजनैतिक संवेदनशीलताका आधारमा ती दिव्य उपदेशहरूलाई वर्तमान सत्ताधारीहरूद्वारा खास गरी गणतन्त्र आएदेखि यतातिरको कालमा ती कुराहरूलाई अनुसरण गरेर अनुकरण गरेर अगाडि बढेको भए आज मुलुक यो खालको एउटा सङ्कटको सङ्घारमा उभिँदैन थियो, दुर्घटनाको सङ्घारमा उभिँदैन थियो।
हजुर हजुर
खास गरी भन्ने हो भनेदेखि बडा महाराजाले नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्ने, हाम्रो अर्थव्यवस्था कस्तो हुनुपर्ने, न्याय प्रणाली कस्तो हुनुपर्ने र सामाजिक अवस्था कसरी कुन परिवेशमा नेपाललाई लिएर जानुपर्ने भन्ने बारेमा व्यापक रूपमा चाहिँ त्यो दिव्य उपदेशमा भनिएको छ। तर त्यसको विपरीत जाँदाखेरि आज मुलुक यो अवस्थामा आयो।
हजुर। अब अलिकति जस्तै हाम्रो नेपाल आज जुन एउटा चाहिने राजनीतिक सङ्कटमा उभिएको छ, अलिकति गहन ढङ्गबाट अध्ययन गर्ने हो भने जुन सिस्टम नेपालभित्र अहिले कार्यान्वयन भइरहेको छ, सिस्टम करिब करिब फेल भइसक्यो। किनभने सिस्टम नै अब पार्टीहरूले कब्जा गरिसकेको, विदेशी स्वार्थमा त्यो प्रयोग भइरहेको पछिल्ला घटनाक्रमले त्यो प्रष्ट देखाउँछ। यस्तो परिस्थितिमा चाहिँ नेपाल अब यो गणतन्त्रबाट अगाडि जान सक्दैन अथवा नेपाली जनताको जो अहिले चाहिँ यो समस्या छ गणतन्त्रले निकास दिन सक्दैन भन्ने जो अहिले चर्चा चलिरहेको छ। राजा ज्ञानेन्द्र शाहको त पटक पटक वक्तव्यहरू पनि आइरहेका छन्, सम्बोधन पनि गरिरहनु भएको छ विशेष सन्दर्भ पारेर। जो अहिले चर्चा छ नि यो परिवर्तनको, यो करिब करिब अब टुङ्गो लाग्न सक्ने अवस्थामा पुग्यो अथवा टुङ्गो लाग्नै पर्ने बाध्यता छ। यदि टुङ्गो लागेन भने चाहिँ देश पनि अप्ठ्यारोमा पर्ने एउटा, अर्को सम्भवतः राजाको पनि यो अन्तिम प्रयास नै हुन सक्छ। त्यसपछि कि चाहिँ पुनर्बहाली हुन्छ, एक खालको कोर्स करेक्सन हुन्छ, होइन भने राजाको मुद्दा सदाको निमित्त समाप्त हुन्छ, विविध कारणले, उहाँको उमेरको कारणले पनि भन्ने कुरा छ। राजाको अहिलेको यो सन्देश, सङ्केत, नेपालभित्रको अहिले भइरहेको गतिविधि, दलहरूभित्र देखिएको सङ्कट, यसलाई अलिकति तपाईँले केही सूचना र विश्लेषणात्मक कोणबाट बताइदिनुहोस् त, यो के भइराखेको छ, अन्तिम चरणमा पुगेको हो कि अथवा यो पछिल्लो घटनाक्रमहरू खालि घटनामा मात्र सीमित हुने अवस्था कस्तो देखिन्छ?
यो घटनामा मात्रै सीमित हुने अवस्था छैन। तपाईँले भन्नुभए जस्तो अब राजा ज्ञानेन्द्रको अन्त्य पछाडि यो राजाको एजेन्डै समाप्त हुन्छ कि भन्ने खालको जुन मनसायबाट यहाँले मलाई भन्नुभयो, नेपाल रहन्जेलसम्म राजाको एजेन्डा कहिले पनि अन्त्य हुँदैन। किनभने त्यो नै मात्रै एउटा यस्तो विकल्प हो जुन विकल्पबाट मात्रै हाम्रो देशको सार्वभौमिकता र राष्ट्रिय अस्मिता र चाहिँ राष्ट्रको इज्जत बढेर जान्छ। त्यस कारणले गर्दाखेरि राजाको पछाडि पनि, राजा ज्ञानेन्द्र पछाडि पनि सधैँभरि यो चाहिँ एजेन्डा जीवित नै रहन्छ।
हजुर हजुर
तपाईँ हामी पनि जीवित नहौँला, तर भावी पुस्ताले पनि यो एजेन्डालाई छोड्दैन। त्यो नै एउटा सबभन्दा अचुक चाहिँ औषधि पनि हो। खास गरी भन्ने हो भनेदेखि यो वर्तमान गणतन्त्रको एजेन्डा खास गरी 12 बुँदे सम्झौता पछाडि विदेशीहरूले माओवादी, सबभन्दा पहिले माओवादीलाई बोकाएर पठायो यो भारी, र त्यसका चाहिँ नि जन्तीका रूपमा एमाले र काङ्ग्रेसहरू पछि जोडिएका हुन्।
हजुर हजुर
र यो विदेशीले चाहिँ बोकाएर पठाएको यो भारी भएको हुनाले गर्दा यो गणतन्त्र यो विदेशीका लागि चाहिँ फाइदा भयो। पल पलमा यो हामीले चाहिँ भोगेर गइराखेको हुनाले गर्दा जुन कुरो जनताले बर्दाश्त गर्न सक्दैनन्, जनताले सहन सक्दैनन्, त्यो धेरै दिनसम्म त्यो कुरालाई इम्पोज गरेर चाहिँ राख्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब यसको अन्त्यको बेला करिब करिब आइसक्यो र मुलुकले एउटा कोर्स लिने बेला भएको छ र त्यही हिसाब किताबबाट चाहिँ अहिले जुन किसिमका राजनीतिक घटनाक्रमहरू अगाडि बढिराखेका छन्, जुन किसिमको व्याख्या र विश्लेषणहरू राजनीतिक क्षेत्रमा भइराखेका छ र ठुला दलहरू जो सत्तामा बसेका छन् तिनीहरू पनि आत्मग्लानीमा, एउटा इन्फेरिटी कम्प्लेक्समा, हिंसाको भावनाका साथ उनीहरू सत्तामा बसिराखेका छन्।
हजुर हजुर
किनभने उनीहरूलाई यो कुरो थाहा छ कि नेपाली जनताहरू हामीसँग सन्तुष्ट छैनन् र यो व्यवस्थाले चाहिँ नेपाल र नेपालीहरूको भलो र हित गर्न सक्दैन, त्यो त उनीहरूलाई पनि थाहा छ। तर किनभनेदेखि विदेशीले प्रलोभन देखाएर बोकाएर पठाएको भारी भएको हुनाले गर्दाखेरि त्यो भारीलाई फ्याँकेर हिँड्दाखेरि पनि उनीहरूको जीवन मरणको सवाल छ। तर थाहा छ उनीहरूलाई अब यो टिक्दैन भन्ने, किनभने यो सिस्टम नेपाली जनताको सिस्टम नै होइन। मैले यहाँलाई अघि नै निवेदन गरेँ कि यो विदेशीले बोकाएर पठाएको भारी हो।
यो अलिकति तपाईँले हजुर हजुर
खास गरी चाहिँ प्रचण्डलाई गर्भाधान गरेर पठाए, उसले गणतन्त्र रूपी बच्चा यहाँ जन्मायो अनि त्यसको भरण पोषण गर्ने र त्यसलाई चाहिँ नि हुर्काउने बढाउने काम एमाले र काङ्ग्रेसले गरे।
त्यो पटक पटक हजुर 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 यो पटक पटक यो विषयहरू
अब यो चाहिँ नि असफल सिद्ध भइसकेका हुनाले गर्दा अबका दिनहरूमा अब चाहिँ नि कोर्स करेक्सन गर्दाखेरि अब यो संविधानको संशोधनबाट पनि यो हुँदैन। हेर्नुहोस्, संविधानको संशोधन गर्दा सङ्घीयता यदि उनीहरूले चाहिँ नि फ्याँके भनेदेखि त्यो एउटा कुरा हो, तर यिनीहरू यस्तो ट्र्यापमा परेका छन् विदेशीद्वारा कि यिनीहरूले यो संविधान संशोधनबाट यो यसलाई हटाउनै सक्दैनन्।
हजुर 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 हजुर
तर जनताले चाहिँ के चाहिराखेको छ भने आमूल परिवर्तन चाहेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको भ्रष्ट व्यवस्थाको अन्त चाहिराखेको छ नेपाली जनताले।
अलिकति तपाईँले यसको विधि र प्रक्रियाको बारेमा बताइदिनुहोस्। यो अहिलेको व्यवस्था विदेशी शक्तिले बोकाइदिएको भारी हो र त्यो विदेशी शक्तिले बोकाइदिएको भारी जसले बोकिराखेका छ नेपालका राजनीतिक दलहरूले, अब उनीहरूले नेपाली जनताको निमित्त देशको निमित्त काम गर्दैनन्। यी कुराहरू पटक पटक बाहिर आइसकेका छन्। त्यति मात्र होइन, त्यो व्यवहारिक रूपमै पनि जनताले पनि भोगिराखेका छन्। तर अब नेपालमा जो कोर्स करेक्सनको कुरा आउँछ नि, राजा ज्ञानेन्द्र शाहको यो जो पछिल्लो सक्रियता, लखनऊमा गएर चाहिँ योगी आदित्यनाथ लगायतकै व्यक्तित्वहरूसँग भेटघाट गएका कुराहरू अहिले आइरहेका छन्। योगी आदित्यनाथ अथवा केही इन्डियामा केही व्यक्तिहरूलाई भेट्दैमा पुनर्बहाली हुन सम्भव छ अथवा यतिले मात्र गतिविधिले पुग्छ कि अर्को के प्रक्रिया हुन्छ त?
अब यो त एउटा प्रक्रियाको चरणमा आएको एउटा कडी मात्रै हो। योगी आदित्यनाथसँग यो पटक मात्र होइन, पटक पटक राजाको भेट भएको छ। भारतीय नेता र त्यहाँका चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूसँग राजाको सधैँ भेट भइराखेकै छ। त्यो एउटा पक्ष हो, अन्तर्राष्ट्रिय समर्थनको लागि त्यो पनि एउटा पक्ष हो। तर वास्तविक चाहिँ नेपाली जनता नै आन्दोलित भएका छन्। नेपाली जनताले नै यो जुन सर्वसत्तावादी शासन सत्ता, जो हैकमवादी सत्ता छ, यसको विकल्पमा चाहिँ नि राजालाई चाहिँ नि चाहिराखेका छन् जनताले। त्यस कारणले गर्दाखेरि जस्तो योगी आदित्यनाथ अथवा अन्य मुलुकका कूटनैतिक व्यक्तित्वहरू र नेताहरूसँग भेट हुनु त्यो पनि प्लस पोइन्ट हो, त्यसले धेरै ठुलो महत्त्व राख्दछ।
हजुर हजुर
र अब देशभित्रकै चाहिँ राजा आउने चाहिँ परिस्थितिको चाहिँ परिपक्वता भइसकेको छ।
पाकेर आइसकेको छ। अब यो परिवर्तनको सङ्घारमा चाहिँ यो मुलुक पुगेको हुनाले गर्दाखेरि अब मलाई त्यति टाढा जस्तो लाग्दैन र यो पुनर्स्थापना नै हुन्छ।
जस्तै
जुन किसिमले 63 साल जुन बेलामा चाहिँ राजालाई बहिर्गमन गराइयो संसदद्वारा पारित गरेर, प्रस्ताव पारित गरेर, त्यही ठाउँबाट यो सुरुवात हुनुपर्दछ, राजाको पुनर्स्थापना हुनुपर्दछ र त्यो हुन्छ।
अहिलेसम्म गाँठो केमा अड्किराखेको छ, त्यो किन फुकिराखेको छैन?
होइन, गाँठो अड्किने भन्ने कुराहरू पनि के भने अब यो त ठुलो एउटा परिवर्तनको कुरा भएको हुनाले गर्दाखेरि अलिकति समय त लाग्न सक्छ, तर अब त्यति धेरै समय पनि लाग्दैन।
के?
अब यो डिलडिलमा पुगेको अवस्था छ र अब परिवर्तन चाहिँ नै एउटा नेपालको राजनैतिक माहौललाई हेर्दाखेरि पनि र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि जुन किसिमका कुराकानीहरू अहिले सुनिराखिया छ, यसबाट हेर्दाखेरि र वर्तमान सत्ताधारीहरूको असफलता र यिनीहरूमाथि जनताको आक्रोश, यो सबै कुराले गर्दा र यिनीहरू गलेर आइसकेको अवस्था, जतिसुकै चाहिँ भाषणमा कुर्लिए तापनि यिनीहरू भित्री मनमा खोक्रो भइसकेका छ, यिनीहरूको चाहिँ मनोबल गिरेर गइसकेको छ र यो वर्तमान सरकार पनि कुन बेलामा ढल्ने हो, तीभित्रको चाहिँ इक्वेसन पनि अब चेन्ज हुने भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर,
यसले गर्दाखेरि यही पेरिफेरीमा मलाई जहाँसम्म लाग्छ 81 साल अथवा 82 सालको सुरुवातसम्ममा अब यो व्यवस्थाको अन्त्य हुन्छ र संवैधानिक राज संस्था र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना हुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दछ।
भनेको ठ्याक्कै हामीले हजुर हजुर कुरा चाहिँ ठ्याक्कै अहिलेसम्म के मिलिराखेका छैन, त्यहाँनिर कुन एजेन्डा मिलिराखेका छैन, केही त्यसको अनुमानित कुराहरू छन्?
अब एजेन्डाका कुराहरूमा के मिल्यो के मिलेन भन्दा पनि अब राजालाई अधिकार सम्पन्न राजतन्त्र हो कि राज संस्थाका कुराहरू, शासन गर्ने राजाको पनि यहाँ माग त भइराखेको छ,
त्यो अझै प्रष्ट भइसकेका छैन।
त्यो अझै प्रष्ट भइसकेका छैन। तर मलाई जहाँसम्म लाग्दछ र संवैधानिक राज संस्था नै हाम्रो लागि सबभन्दा राम्रो हुन्छ, किनभने यो मुलुकको एउटा गार्जेनको रूपमा तन्त्र भन्नासाथ शासन हो, त्यो भयो भनेदेखि फेरि अर्को भेग खालको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यो बारेमा पनि अलिकति चर्चा परिचर्चा भइराखेको जस्तो मलाई लाग्दछ। र अब हिन्दू राष्ट्रको बारेमा पनि खास गरी हिन्दुस्तानले को एउटा सेक्सनले हिन्दू राष्ट्र मात्रै चाहिन्छ, राजाको अहिले नेपालमा आवश्यकता छैन भन्ने खालका कुराहरू पनि त्यहाँ भित्रै भारतीय जनता पार्टी भित्र, किनभने त्यो उनीहरूको सदाशयता पनि हामीलाई चाहिन्छ यहाँ चाहिँ हिन्दू राष्ट्र र राजाको प्रतिष्ठा।
हजुर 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 हजुर, त्यसले अप्ठ्यारो परिस्थिति बनाउँदैन त?
तर उनीहरूले पनि अब करिब करिब चाहिँ त्यो चाहिँ हिन्दू राष्ट्र र राजाको कुराहरूमा उनीहरू पनि आइसके भन्ने दुइटै कुरा नेपालमा चाहिन्छ भन्ने उनीहरूले पनि विचार गरिसके। पहिले त्यो थियो, जब अमेरिका दक्षिण एसियामा हाम फाल्यो नि, खास गरी बङ्गलादेशको परिवर्तन पछाडि र भारतका पूर्वोत्तर राज्यहरू जहाँ क्रिस्चियनहरूको चाहिँ बाहुल्यता भएको मिजोरम र मणिपुर, यी राज्यहरू पनि पछि मात्रै एनेक्सेसन भएका हुन् इन्डियामा, उनीहरूले आफ्नो स्वतन्त्रता खोजिराखेका छन्।
हजुर हजुर
भन्नाले सेभेन सिस्टर्स अफ आसाम भन्छ नि, आसाम राज्य फुटेर 7वटा राज्य बनेका छन् नि, त्यो एउटा चाहिँ नि भोलाटाइल रूपमा छ।
हजुर हजुर
त्यहाँनिर तपाईँको जातीय र चाहिँ नि धार्मिक किसिमका चाहिँ नि छापामारहरूले पनि त्यहाँ गरिराखेका हुनाले गर्दाखेरि त्यहाँनिर कुनै पनि गडबडी भयो भने र पश्चिमा र खास गरी अमेरिकनहरूले त्यो खेल खेल्ने हुन् कि भनेर भारत पनि सशङ्कित छ।
हजुर हजुर
र अब नेपाल पनि एउटा चाहिँ नि रणनैतिक महत्त्वको मुलुक चीनको छेउमा भएको हुनाले गर्दाखेरि अब यहाँबाट पनि केही कुराहरू चाहिँ भारत विरोधी चाहिँ भोलि सुरु भयो भने त भारतलाई थाम्न सक्ने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि अब नेहरूज डक्ट्रिनको त्यो परम्परावादी सिद्धान्त र सोच र दृष्टिकोणबाट अब नेपालसँगको चाहिँ नि परराष्ट्र नीति सञ्चालन गर्न सकिँदैन भन्ने भारतलाई अहिले लागिराखेका हुनाले गर्दा अब नेपालमा त्यो किसिमको उनीहरूको चाहिँ सुरक्षा थ्रेट पनि भइराखेको हुनाले गर्दाखेरि नेपालमा हिन्दू राष्ट्र र राजा दुइटै को समर्थन हामीले गर्नुपर्दछ भन्नेमा करिब करिब भारतीय जनता पार्टी आइसकेको छ भन्ने मैले सूचना पाएको छु।
हजुर हजुर नेपालको राजनीतिक परिवर्तनमा इन्डियाको भूमिका महत्त्वपूर्ण देखिन्छ र यसपटक पनि जसरी इन्डियाले नेपालमा राज संस्था हिन्दू राष्ट्र आवश्यक छ भन्ने कोणबाट जो अहिले चर्चा परिचर्चा भइराखेको छ, राजा ज्ञानेन्द्र शाहले पनि लखनऊको भ्रमण गर्नुभयो। इन्डियाको भूमिकाको विषयमा अब जो हिन्दू राष्ट्रको कुरो आइराखेको छ नि, त्यो चाहिँ आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घको तर्फबाट आइराखेको छ। अलिकति गहिरो दृष्टिकोणबाट त्यसको अध्ययन गर्दाखेरि नेपालमा राजा ल्याउने सन्दर्भमा चाहिँ आरएसएसको खास त्यस्तो चासो भूमिका छैन। सकेसम्म नेपालमा राज संस्था नआओस् भन्ने नै उनको भित्री चाहना भन्ने कुराहरू चर्चा भइराखेको छ। हिन्दू राष्ट्रको कुरा छ नि, त्यो पनि नेपाललाई अब नेपालका नागरिकहरूलाई जोड्ने भन्दा पनि त्यो हिन्दू राष्ट्र बनाइसकेपछि एउटा धार्मिक सम्प्रदायबीच यहाँ द्वन्द्वको स्थिति सृजना हुन्छ। त्यो गराउनको निमित्त इन्डियाले इन्डियाको पनि एउटा पङ्क्ति आरएसएसले यो खालको भूमिका खेलिरहेका छन् भन्ने कुरा पनि आइराखेको छ। नेपाललाई धार्मिक द्वन्द्वमा हाल्न चाहन्छ इन्डिया?
मलाई जहाँसम्म लाग्छ इन्डियाले चाहिँ नेपाललाई धार्मिक द्वन्द्वमा हाल्न चाहँदैन। यहाँले जुन कुराहरू अघि भन्नुभयो नि, यो अलिक पुरानो कुराहरू हो। आरएसएस संवैधानिक राज संस्थाको कुरा चाहँदैन, खालि हिन्दू राष्ट्रको कुरा मात्र ऊ चाहन्छ भन्ने कुरा यो पुरानो कुरा हो। तर अहिले आएर आरएसएसले पनि हिन्दू राष्ट्र र राजाको बारेमा उसले पनि एग्री गरिसक्यो भन्ने कुराहरू चाहिँ का सूचनाहरू पनि हामीले पाइराखेका छौँ। एउटा कुरा त्यो छ। र जुन नेपालमा चाहिँ एउटा धार्मिक द्वन्द्व मचाउने कुरामा यदि हिन्दुस्तान गयो भने त्यसको छिटा फेरि हिन्दुस्तानमा पर्छ। मैले अघि यहाँलाई भने नि, पूर्वोत्तर राज्यहरू मिजोरम, नागाल्यान्ड, मणिपुरहरू, अरुणाञ्चलकै कुरा जो चाइनिजले अकुपाई पनि धेरै भूभाग गरेका छ, ऊ आफै त्यो समस्यामा परेको हुनाले त्यसमाथि नेपालबाट पनि थपियो भनेदेखि त उसको चाहिँ राष्ट्रिय सुरक्षामा ठुलो थ्रेट हुने भयो नि।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि नेपालमा त्यस्तो किसिमको वितण्डा नमचियोस्, नेपाल एउटा शान्तसँग बस्योस् र नेपालमा शान्ति छायो भनेदेखि हाम्रो मुलुकको लागि पनि त्यो चाहिँ एउटा सकारात्मक अवस्थामा हाम्रो सुरक्षाको कुराहरू पनि जान्छ भन्ने कुरा चाहिँ इन्डियाले सोचेको हुनाले गर्दाखेरि नेपालमा त्यस्तो खालको असुरक्षित वातावरण नहोस् र कुनै किसिमको धार्मिक दङ्गा चाहिँ नहोस् भन्ने कुरामै भारतीयहरू लाग्छन् जस्तो मलाई लाग्छ।
हजुर हजुर।
किनभने यसको त सिधै इम्प्याक्ट त इन्डियालाई पनि त पर्छ नि।
भनेको पछिल्लो समय नेपालप्रति इन्डिया सकारात्मक छ त्यसको अर्थ।
अब सकारात्मक मैले यहाँलाई अघि नै भने नि कि अब नेहरू's डक्ट्रिनबाट हामीलाई न्याकेर पेलेर अब हुन सक्ने अवस्थामा छैन, किनभने विश्व राजनीति नै अब अर्कै किसिमले मोडिएर गइसकेको छ।
हजुर हजुर
तपाईँको साउथ इस्ट एसियामा, खास गरी चाहिँ साउथ एसियामा पनि अमेरिकाको चाहिँ उपस्थिति भइसक्यो नि, ऊ आइसक्यो। बङ्गलादेशका घटनाहरू हेर्नुहोस् न, अमेरिकनहरूको पनि त त्यहाँनिर थ्रेट भयो भनेर त शेख हसिना वाजेदले नै भनिन् नि, त्यो एउटा बन्दरगाह नदिँदाखेरि मलाई यो खालको हालत पारे भन्ने किसिमले त उसले भने हुनाले गर्दाखेरि अब त्यसले गर्दाखेरि एउटा भारत भनेको त एउटा विशाल भारत छ।
हजुर हजुर
अब त्यहाँ चाहिँ विभिन्न एउटा चाहिँ डाइभर्सिटी धेरै भएको मुलुक हुनाले गर्दाखेरि कुनै पनि ठाउँमा कहाँनिर आउँछ, किनभने ऊ पनि अब सुपर पावरमा माथि आउँदैछ, उसलाई पनि डिसइन्टिग्रेट गरेर उसलाई कमजोर पार्न त अमेरिका, चिनहरू सबै लाग्छन् नि। त्यो कारणले गर्दाखेरि अब छिमेकीहरूसँग खास गरी नेपालसँग चाहिँ नि उसले अब एउटा हेपा प्रवृत्ति र मिचापन ल्याउला जस्तो लाग्दैन, किनभने यहाँबाट पनि शक्ति राष्ट्रहरू नेपालमा घुसपैठ गरेर चाहिँ उनीहरूमाथि जाइ लाग्यो भनेदेखि त भारतको पनि त हविगत हुन्छ नि।
हजुर।
त्यसै गर्दा त्यस्तो होला जस्तो मलाई लाग्दैन।
त्यसो भए राजा ज्ञानेन्द्रको यो पछिल्लो लखनऊ भ्रमणको क्रममा इन्डियाको निष्कर्ष चाहिँ के रह्यो? अब बाहिर भित्री कुराहरू त बाहिर आउँदैनन्, सम्झौताका कुराहरू पनि आउने कुरा भएन। त्यहाँ कुनै एक खालको चाहिने म्युचुअल अन्डरस्ट्यान्डिङ अथवा केही त्यस्तो हुन सक्ने सङ्केतहरू छन्?
होइन, त्यो सम्भावना धेरै छ।
हजुर।
तर अब ती सबै कुराहरू बाहिर नआए त हामीले पनि थाहा पाउने कुरा भएन, त्यस्तो सूचना त।
अनुमानित तपाईहरूले भित्री रूपमा हेर्दाखेरि
तर के भने तर त्यो एउटा राजाको बडी ल्याङ्ग्वेज, हावभाव र जुन किसिमका चाहिँ सेकेन्ड थर्ड ह्यान्ड समाचारहरू सबै हामीले सुन्दाखेरिमा अब परिस्थिति परिपक्व भइसकेको छ र निकट भविष्यमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुन्छ भन्ने खालका सङ्केतहरू चाहिँ देखा परेका छन्।
हजुर, तर कतिपय जानकारहरूले चाहिँ राजाको लखनऊ भ्रमण यदि इन्डिया अलिकति सकारात्मक भइदिएको भए त्यस्तो देखिन्थ्यो भने त्यो हुँदाखेरि राजाको इन्डिया बसाइ लम्बिन्थ्यो, तर जसरी उहाँ फर्किहाल्नुभयो नि त्यस्तो खालको सङ्केत देखिएन। त्यसको अर्थ खास त्यस्तो एजेन्डामा खास छलफल भएन, थप अगाडि बढ्न नसक्ने परिस्थिति आएको हो कि भन्ने त्यो कोणबाट पनि हेरिएको छ।
होइन, अब त्यहाँको बसाइ लम्बिएर मात्रै परिवर्तन हुन्छ उनीहरूले गर्ने हो र? यहाँ परिवर्तन गर्ने भने राजा नै इन्डिया गइरहनु पर्दैन नि। यत्रो कनेक्टिभिटीको चाहिँ उ भएको जमानामा फोन फानबाट पनि कुराकानी गरेर सकिन्छ नि सबै कुराहरू। त्यसले गर्दाखेरि राजाको भ्रमण लामो हुनु नहुनु, भारतीय चाहिँ नेताहरू सबैलाई भेट्नु नभेट्नुसँग कुनै तादात्म्यता राख्दैन हेर्नुहोस्। तर साङ्केतिक रूपमै तपाईँले हेर्नुहोस् न, भुटानका राजाले चाहिँ नि त्यत्रो राजकीय भ्रमण गराउनु भुटानमा, भुटानको राजा भारत आएर मोदीसँग भेटेर 4 घन्टाको साङ्केतिक भ्रमण नेपालमा गर्नु, त्यसका तत्काल पछाडि योगी आदित्यनाथको निमन्त्रणामा राजा उत्तर प्रदेश लखनऊ जानु, अब यी पनि त अब यो सबै कुरो चाहिँ नि राजनीतिमा फर्र भाषण गरेर हुँदैन, यी साङ्केतिक कुराहरू हुन्, सङ्केतबाट पनि बुझ्नु पर्दछ। यहाँ केही भित्र पाकिराखेको छ, भइराखेको छ भन्ने कुराहरू त हुन्छ। र अब त्यो कुनै बोधार्थ दिएर त परिवर्तन आउँदैन हेर्नुहोस्।
हजुर हजुर,
अब यहाँ परिवर्तन गर्दैछौँ है हामीले गऱ्यौँ भनेर त इन्डियाले बोधार्थ त दिँदैन नि त हामीलाई।
भनेको राजाको इन्डिया बसाइ।
त्यसले गर्दाखेरि परिस्थिति चाहिँ नि एउटा मेच्योर्ड भएर गएको छ।
हजुर हजुर,
हामीले यति बुझ्नु पर्दछ कि वर्तमान सत्ताधारीहरूसँग भारत, चीन र अन्य मित्र राष्ट्रहरू खुसी छैनन्। आएको पैसा पानीमा गए बराबरी भएको छ, भ्रष्टाचार भएर यो चाहिँ अनियमित ढङ्गबाट चाहिँ यहाँनिर खर्च गरेका छन् र मुलुक एउटा भ्रष्टाचारको दलदलमा गइराखेका छ। यो सबै विकृति र विसङ्गति त यो विश्वलाई थाहा छ नि, दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्था अनुसार अब नेपाल अगाडि बढ्न सक्दैन भन्ने सबैलाई लागेको छ। त्यसले गर्दाखेरि यसको एउटा क्युमुलेटिभ एफोर्ट अब मुलुकमा हुन्छ। एकीकृत किसिमले चाहिँ सबैको कुराहरू आउँदाखेरि यिनीहरू चाहिँ तासको घर भत्किए जस्तो भत्किन्छन्, त्यति हो कुरा।
नेपालको आन्तरिक राजनीतिको कुराकानी गर्ने हो भने शक्तिको केन्द्रको हिसाबले एउटा चाहिँ दरबार र 62-63 को परिवर्तनपछि खास गरी 65मा औपचारिक रूपमा राज संस्थाको अन्त्य भइसकेपछि त त्यो शक्तिको केन्द्रको रूपमा अहिले दलहरू नै रहेको देखिन्छ। अब दल र दरबारको सम्बन्ध हामीले हेर्दाखेरि पछिल्लो समय त पानी बारबारकै स्थिति हो। दलहरूको आजको अवस्था, उनीहरूको भूमिका विदेशी शक्तिहरूले सञ्चालन गरिरहेको र त्यो विदेशी शक्तिको एजेन्डामा उनीहरू काम गर्नुपर्ने बाध्यता रहेको। यस्तो परिस्थितिमा दल र दरबार एक ठाउँमा जानुपर्छ, जो 47को संविधान बेउताउने संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल जो भनेर भनेको छ, त्यो दुईटा शत्रु कित्ता, एउटा विदेशीले चाहिँ लगानी गरेको, विदेशीले प्रयोग गरिरहेको त्यो शक्तिसँग दरबारको मिलन अथवा सहकार्य कसरी सम्भव छ, यो विषयलाई चाहिँ अलिकति नेपाली जनताले बुझ्न चाहेका छन्।
होइन, वास्तवमा भन्ने हो भने तपाईँले यहाँका दलहरू शक्ति केन्द्र भन्नुभयो नि, यो दलहरू त सहायक शक्ति केन्द्र मात्रै हुन्, शक्ति केन्द्र त दिल्ली नै हो।
हजुर
यी त दिल्लीबाट पहिले त सञ्चालित भएर सबै काम त 12 बुँदे सम्झौतापछि त यिनीहरूले त्यहाँदेखि गरे हुन्। उनीहरूको चाहिँ नै यहाँ कारोबारी घर व्यवहार चलाइदिने कारोबारी जस्ता हुन् यी दलहरू भनेको त। दिल्लीको जुन चाहिँ लाइन आयो त्यही अनुसार यिनीहरूले काम गरेका हुन्। अहिले मात्रै अलिकति छरपष्ट भएर यिनीहरूको चाहिँ च्यानल गडबड भएर कोही कता कोही कताबाट चाहिँ सञ्चालित भएका हुन्। आखिरी यी त त्यही नै हो।
हजुर हजुर,
र अर्को त शक्ति दरबार नै हो। र यहाँले जहाँसम्म भन्नुभयो दलहरूसँगको तिक्तता राजाको यहाँ यो मिल्छ कसरी भन्ने कुरा, त्यो त जब आन्दोलित भएर जनता अगाडि आएर अब यो मुलुक यस किसिमले चाहिँ अगाडि बढ्न सक्दछ भनेर जब जनताले प्रेसर दिन थालेपछि त मिल्नुको अर्को विकल्पै छैन नि, त्यो त मिलेर गइहाल्छ नि। हिजोको दिनमा पनि राजा र जनता मिलेर गएको होइन त, राजा र जनता मिलेर जाँदाखेरि अब यी दलहरू त आइहाल्नु पर्यो नि त, ठिक ठाउँमा आउनु पर्यो, नभएदेखि विस्थापित हुन्छन्, असान्दर्भिक हुन्छन्।
भनेको दलहरू शक्ति केन्द्र। हजुर हजुर,
नेपालको चाहिँ राष्ट्रिय भावधाराभन्दा बाहिर पुगेपछि त कसैको केही जोड चल्दैन। त्यस कारणले गर्दाखेरि नेपाली जनता र राजा, राजा र जनता एक ठाउँमा आएपछि यो सबै कुराहरू मिलेर गइहाल्छ।
दलहरू आफैमा शक्ति केन्द्र होइनन् उनीहरू, त्यसको अर्थ।
यी त मैले अघि नै भने नि, यी शक्ति केन्द्र होइनन्, यी सहायक शक्ति केन्द्र जस्ता मात्रै हुन्।
हजुर हजुर।
उनीहरूका मालिकले कहाँबाट चाहिँ सञ्चालन गरेका छन् त्यही अनुसार दौडिने हुन् यिनीहरू। यिनीहरूमा आफ्नो पन त केही पनि छैन नि। अहिलेसम्म देखियो नि, देशको समृद्धि र विकास गर्ने भनेर जति भाषण गरे तापनि नभएदेखि यस्तो किसिमको भ्रष्टाचारले आज मुलुक यत्रो बर्बादी भइराखेको छ, यत्रो चाहिँ नि यिनीहरूको व्यभिचार अगाडि बढेर गइराखेको छ, नाङ्गो रूपमा चाहिँ नेपाली जनताका विरुद्धमा कामहरू गरेर गरिराखेका छन्। आज लाखौँ लाख त्यत्र 80 लाख जति युवाहरूलाई आज यहाँ रोजगारी नदिएर विदेश लखेटिराखेका छन् र जो चाहिँ शक्तिशाली युवा शक्ति बाहिर पठाएर विदेशी पैसाहरू आएको दान दातव्य र चाहिँ ऋणमा आएको पैसामा मोज मस्ती गरिराखेका छन्। त यिनीहरूलाई ठिक ठाउँमा ल्याएर गरेर त अबको अवस्थाले त ल्याउँछ नि। अब त्यो सक्नु नभएदेखि त यी असान्दर्भिक भएर जान्छन्।
हजुर हजुर। एउटा परिस्थिति चाहिँ जस्तै कङ्ग्रेस, एमाले, माओवादी लगायतका शीर्षस्थ नेताहरूबाट नेपालको यो राज संस्था व्यवस्थाको विषयमा राजा ज्ञानेन्द्रको जुन प्रकारको चाहिने वक्तव्यहरू, सन्देशहरू अथवा उहाँ विभिन्न धार्मिक स्थलहरूमा त्यहाँ सहभागिता हुँदाखेरि राजतन्त्रकै विषयमा पनि उनीहरूले तितो कुराकानी गर्छन्, राजा ज्ञानेन्द्रकै सन्दर्भमा पनि तितो कुराकानी गर्छन्। यदि राज संस्था पुनर्बहाली हुने स्थिति आयो, राजा ज्ञानेन्द्रले चाहिँ एउटा फेरि शासन सत्तामा जाने, संवैधानिक राज संस्थाको कुरो गरिएको छ, यद्यपि परिस्थिति जे पनि हुन सक्ला, यदि त्यस्तो परिस्थिति भयो भने यी दलहरूले चाहिँ राजतन्त्रको विरुद्ध, राज संस्थाको विरुद्ध आफ्ना कार्यकर्ताहरू सडकमा परिचालन गर्न सक्ने अवस्था रहला कि नरहला यो विषय?
हेर्नुहोस्, प्रत्येक पार्टीमा खास गरी नेपाली कङ्ग्रेस, एमाले र माओवादीहरूमा पनि राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्ने ठुलो जमात छ त्यहाँ। तर त्यो पार्टी ब्युरोक्रेसी जुन छ, त्यो पार्टी ब्युरोक्रेसीले अनुशासन पालना गर्ने नाममा उनीहरूको भावनालाई दबाएर राखेका छन् र त्यहाँ उनीहरू पनि डराएर भोलि कारबाही पो भइहाल्छ कि भनेर डराएर बसिराखेका छन्। त्यो पार्टी ब्युरोक्रेसी भन्ने त्यस्तो हाबी हुन्छ क्या पार्टीभित्र। र त्यहाँ पनि राम्रा मान्छेहरू छन्, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पहिचान हुनुपर्छ भन्ने व्यापक ठुलो भएको हुनाले गर्दा भोलि आन्दोलनले जब अगाडि चाहिँ रूप लिएर गएपछि तिनीहरूको पार्टी ब्युरोक्रेसी धराशायी हुँदै गएपछि त ती राम्रा सोचाइ र दृष्टिकोण भएका त्यहाँका कार्यकर्ताहरू त त्यो अगाडि आइहाल्छन् र उनीहरूको नेतृत्वमा त्यो पार्टी जान सक्छ नि। त्यस कारणले गर्दा केही समयका लागि अनुशासन पालना गराउने नाममा उनीहरूमाथि दमन गरेको छ, दबिन्छ र उनीहरू बोल्न सक्दैनन्। तर अलिकति खुकुलो वातावरण आउन साथ प्रत्येक पार्टीभित्र पार्टी फुट्छन्, प्रत्येक पार्टीभित्र ती आवाजहरू जो संवैधानिक राज संस्था र हिन्दू राष्ट्रका आवाजहरू घन्किन थाल्छन् र ती बहुमतमा जान्छन्।
हजुर हजुर।
हेर्नुहोस्,
भनेको ती पार्टीहरू राज संस्थाको विरुद्धमा सडकमा उत्रिने अवस्था छैन, बरु पार्टीहरू फुट्छन्।
पार्टीहरू फुट्छन् होइन, उत्रिन खोज्छन्, तर नेपाली जनताले तिनीहरूमाथि यसरी ढुङ्गा वर्षाउँछन् कि ती बाहिर निस्किनै सक्दै सक्दैनन्।
हजुर हजुर।
हेर्नुहोस्, आन्दोलित भएर जब जनौवार आएपछि, किनभने ती त त्यस बेलामा त नेपाली जनता र देशका लागि त दुश्मन जस्ता ठहरिन्छन् नि, ढुङ्गा हानेरै ठेगान लगाइदिन्छन् नेपाली जनताले।
ए त्यस्तो परिस्थिति सिर्जना हुन्छ त्यहाँभित्र।
आउँछ आउँछ, जब आन्दोलन चाहिँ अगाडि बढेर गएपछि त्यो परिस्थिति आउँछ।
हजुर हजुर। एउटा प्रश्न पनि उठ्ने गर्छ राजा ज्ञानेन्द्रको विषयमा, उहाँको विषयमा त नभनौँ, उहाँको भूमिका, एउटा त उहाँको भूमिका अलिकति उहाँले पनि निभाउनु पर्ने अवस्था छ, एउटा रिस्क लिनुपर्ने अवस्था छ एउटा। अर्को राजा ज्ञानेन्द्रले चाहँदा चाहँदै पनि वास्तवमा राजा ज्ञानेन्द्रको जो वरिपरिका मानिसहरू छन्, आफ्नो मानिस विश्वास गर्न योग्य, भोलि राज संस्था नै फर्क्यो भने एउटा टिम त बलियो चाहियो। कोही एकजना पनि मान्छे ज्ञानेन्द्र शाहको विश्वास पात्रको रूपमा एकजना पनि मान्छे छैनन् भन्छन् नि। छ राजा ज्ञानेन्द्रका विश्वास पात्रको?
होइन, अब त्यो मान्छेले त जे पनि भन्छन्। हेर्नुहोस्, राजा भनेको एउटा संस्था हो। हेर्नुहोस्, जस्तो केही भूमिका भएन यहाँले भन्नुभयो नि, राजा बोलेपछि कुरो सकिन्छ, त्यो निर्णायक हुन्छ।
हजुर, होइन, हिजोको दिनमा नेपालमा राज संस्था जानुको प्रमुख कारण नै त्यो जो राजाका वरिपरिका मानिसहरू थिए।
हो होइन होइन, ती म आउँछु, त्यसमा पनि म आउँछु कि राजा भनेको एउटा संस्था हो।
हजुर हजुर
उसले जतिखेर पाए त्यतिखेरै प्रचण्ड र केपी ओली जस्तो ट्याउ ट्याउ चाहिँ नि पदर्नी आइमाईको जस्तो चाहिँ नि कुराकानी गरेर त हिँड्न भएन नि त। राजाले बोल्न साथ त त्यो एउटा आदेश जस्तो हुन्छ, त्यो एउटा हुकुम जस्तो हुन्छ। अनि राजाको भूमिका छ छैन भन्ने कुरा त एकैचोटि पछि थाहा हुने कुरा हो। र राजा ठाउँ कुठाउँमा एक्सपोज भएर हिँड्ने होइन र जनताले साथ दिएर अगाडि बढे पछाडि राजाको भूमिका के हो र राजाले के गर्नुपर्छ भन्ने कुरा उहाँले राम्रोसँग जान्नुभएको छ।
हजुर हजुर। राष्ट्र निर्माण गर्नको निमित्त राजासँग अहिले टिम छ त?
र जहाँसम्म तपाईँले भन्नुभयो नि, अब राजाका पछाडि लाग्ने मान्छेहरू नै राजाका लागि प्रत्युत्पादक साबित भएका छन् भनेर भन्नु, त्यो पनि हो।
हजुर हजुर
किनभने दरबारका वरिपरि घुम्ने न जनताका बिचमा ती पुगेका छन्, न जनभावना थाहा पाएको छ। भोलि राजा आउँछन् र अनि केही खान पाउँला भनेर त्यो फनी निर्मल निवास वरिपरि घुमफिर गर्ने ती चाहिँ राजाका शत्रु नै हुन्। प्रकारान्तरले तिनीहरू चाहिँ नि शत्रु नै हुन्। किन भन्नु होला भने तिनीहरूको कुनै ती लायबिलिटिज मात्रै हुन्, ती एसेट्स होइन, राजाका पुँजी होइनन् ती, त्यो दायित्व मात्रै हो। हेर्नुहोस्, दायित्व मात्रै हो।
हजुर हजुर।
तर अन्य मान्छेहरू पनि त छन् नि राजाको, जो जनतासँग पनि सम्पर्क भएका, दरबारसँग पनि चाहिँ नि पहुँच भएका र जनमानसमा घुलमिल भएका मान्छेहरू थुप्रै छन्। र त्यसका बावजुद जो दलहरूमा आबद्ध कार्यकर्ताहरू छन्, जनता छन्, ती पनि त भोलि यो व्यवस्था गइसके पछाडि र राजा आएपछि त ती पनि त राजाकै मान्छे हुन् नि। त ती दलका मान्छेहरू त्यहाँ पनि राम्रो राम्रो मान्छे छन्, भोलि राजालाई सहयोग गर्छन् र राजाले तीबाट चाहिँ सहयोग लिनुपर्छ। किनभने मुलुकको सर्वतोमुखी विकास र चाहिँ मुलुकलाई टिकाउनको लागि र समुन्नतिका लागि त सबै एक भएर फेरि जानु।
एउटा योग्य र विश्वासिलो टिम। हजुर हजुर।
जस्तो 2017 साल पछाडि राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि कुनै अर्का देशका मान्छे ल्याएर त यहाँ त पञ्च बनाएको त होइन नि, तिनै काङ्ग्रेस र कम्युनिस्टहरू आएरै पञ्चायतलाई पनि चलाएर लिएर गए।
त्यति बेला हामीले है,
त्यस्तै राजा आइसके पछाडि पनि यिनै दलहरूबाट, नेकपा एमाले, काङ्ग्रेस, माओवादी, अन्य एबिसिडी सब दलहरूबाट त्यहाँका राम्रा मान्छेहरूले नै यो मुलुक सञ्चालन गरेर जानुपर्छ र गर्छ।
हजुर हजुर, 2017 सालको इतिहासलाई हामीले फर्केर हेर्दा र राजा महेन्द्रको, स्वर्गीय राजा महेन्द्रको भूमिका हेर्दा उहाँले जुन कदम चाल्नुभयो त्यो उहाँको एउटा दूरदृष्टि पनि थियो। एउटा अर्को राष्ट्र निर्माण गर्नको निमित्त उहाँसँग त्यस्ता टिमहरू पनि रहेछन्। यदि टिम नभएको खण्डमा उहाँले नै चाहिँ योग्य बनाएर विभिन्न ठाउँमा विज्ञता हासिल गर्नको निमित्त उहाँले पठाउनु भएका कुराहरू पनि हामीले त्यो अहिले देख्न सक्छौँ, ती कुराहरू अध्ययन गर्न सक्छौँ। त्यो त राजाको एउटा दूरगामी कदम पनि थियो राष्ट्र निर्माणको लागि, राष्ट्र बचाउनको निमित्त। त्यो एउटा राजनीतिक परिस्थिति पनि थियो र त्यसको रिजल्ट ठिक रहेछ भन्ने कुरा अहिले हामीले चिन्तन मनन गर्न सक्छौँ। त्यो एउटा पाटो भयो। तर अहिलेको सन्दर्भमा, राजा ज्ञानेन्द्रको सन्दर्भमा राष्ट्र निर्माण गर्नको लागि जो केही मानिसको अथवा टिमको एउटा योग्य र विश्वासिलो पात्र जो चाहिन्छ, कहीँ कतै पनि देखिँदैन नि मानिसहरू।
होइन, अहिले त्यो निर्मल निवास अगाडि र यसो हामी राजावादी हौँ भनेर फन्को मारेर हिँड्ने मान्छे मात्रै हेर्नुभयो भने चाहिँ देखिँदैन, तपाईँले भनेको कुरो ठिक हो।
छ, भित्र छ त्यस्तो।
तर भित्री रूपमा राजाले त ती तयार गरेर बस्या होला नि त।
हजुर, होलाको कुरो आएन, यहाँ त प्रश्न हुनु पर्यो।
होइन, अहिले ठ्याकठ्याकै यो फलानु रामबहादुर श्यामबहादुर भनेर त अहिले देखाउन सकिँदैन नि त। परिवर्तन होस् न, ती खालका एक्सपर्टहरू ती त्यो बेलामा चाहिँ नि एक्सपर्टदेखि लिएर सबै क्षेत्रका चाहिँ नि विज्ञ र टेक्नोक्रेट्सहरू चाहिँ नि आइहाल्छ नि, त्यो भइहाल्छ नि।
त्यो तयारी छ राष्ट्र निर्माणको निमित्त? राष्ट्रको एजेन्डा, खाका, त्यसको पूर्व गृह कार्यहरू छ?
होइन, गृह कार्य भन्नाले अब यत्रो राजा ल्याउने अभियानका कुरा गरिराखेका छन् भने अहिले गृह कार्य किन छैन छन्, तर अब देखाउँदै हिँड्ने त कुरा भएन कसैले पनि।
हजुर, होइन, यो बाहिरी रूपमा आन्दोलन गर्ने यो कार्यक्रमहरू त अब यो एउटा प्रजातान्त्रिक प्रक्रिया भयो, तर भित्री रूपमा राष्ट्र निर्माण गर्नको लागि जो चाहिने चाहिने गुदी हुन्छ नि, खाका हुन्छ नि, त्यो चाहिँ तयार छ कि छैन?
त्यो राजा अब त्यो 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 तयार छ जस्तो मलाई लाग्दछ। अब मैले थाहा पाउने कुरा त भएन, किनभने यत्रो महाअभियान सञ्चालन गरेपछि अब भोलि राजा आइसकेपछि के गर्ने भनेर जिल्ल पर्ने कुरो त हुँदैन नि।
हजुर हजुर, त्यस्तो त हुँदैन।
त्यसको लागि त तयारी होला, भित्री रूपमा तयारी।
हजुर,
अब त्यो त अहिले हामीले के भन्न सकिन्छ र, तर हामीले त एउटा अनुमान मात्रै गर्न सकिन्छ
कोसँग होला त? जस्तै राजा चाहने जो व्यक्ति मानिसहरू छन् उहाँहरूले पनि होला तयारी छ, हुन सक्छ मात्र भन्छन्, तयार चाहिँ कसले गरेको छ?
होइन। त्यो त अब भनौँ न, अब यत्रो राज संस्थाको कुरा गर्ने एउटा संस्थाकै कुरा भएपछि त्यहाँभित्र मान्छेहरूले तयारी गरिराखेकै हुन सक्दछ नि त। अहिले अब ठ्याक्कै यसै हो भनेर त हामीले भन्न सकिँदैन, तर हामीले केसम्म के मात्रै बुझ्न पर्यो भने राज संस्थाको पुनर्स्थापना भएपछि यिनीहरूभन्दा चाहिँ नि एक्सपर्टहरू जो अहिले जुन किसिमले चाहिँ नि अहिले दलहरूले चलाइराखेका छन् त्योभन्दा राम्रो खालको स्किल ह्यान्डहरू भएन भने चल्दैन भन्ने कुरा त बुझिया छ।
हजुर हजुर,
र स्वदेशी तथा विदेशीहरू पनि एक्सपर्टहरू झिकाएर चाहिँ नि तपाईँको काउन्सिलिङ चाहिँ लिनुपर्दछ, त्यो भइहाल्छ नि, त्यो नहुने कुरै छैन।
जे होस् हामीले अथवा तपाईँले अलिकति भित्री रूपमा अध्ययन गर्दाखेरि एउटा राष्ट्र निर्माण गर्नको निमित्त त विश्वासिलो टिम चाहिन्छ। तपाईँलाई त्यस्तो लाग्छ राजा ज्ञानेन्द्रको भित्रैबाट चाहिने भलो चाहने अनि भोलि राजा ज्ञानेन्द्र शाहले सहयोग गर्नुपर्छ, त्यस्ता खालका विश्वासिलो पात्रहरू होलान् उहाँसँग?
प्रशस्त छन्, किन नहुने? तर कस्ता चाहिँ काम लाग्दैनन् भन्ने कुरा त अघि नै मैले तपाईँलाई भनिदिएँ। तर अहिले चुपचाप लागेर बसेका, एक्सपोज नभएका थुप्रै मान्छेहरू छन् जसले राजालाई चाहिँ सहयोग गर्दछन् र भित्री रूपमा उनीहरू तयारी नै छन्। तर जुन किसिमले फनफनी घुमेर चाहिँ केही पाउँला कि भनेर खाएर हिँड्न पाइन्छ कि भन्ने खालका राज संस्थावादी छन् नि, अब यी चाहिँ लाइबिलिटिज मात्रै हुन्, यिनीहरूबाट केही पनि हुँदैन।
हजुर हजुर,
तर त्यो एउटा पङ्क्ति जसले राजालाई सहयोग गर्ने र मुलुकलाई नयाँ किसिमको दृष्टिकोण र मार्गचित्र अगाडि बढाएर लिएर जाने बारेमा त त्यो तयारै छन् नि।
नेपालको आजको जो स्थिति छ, दलहरूले जुन सङ्कट निम्त्याए, देशलाई जुन अवस्थामा पुर्याए, त्यस कारणले नेपालमा राज संस्था चाहिन्छ, राज संस्था नभई हुँदैन। अब जो नेपालमा राज संस्था चाहिन्छ त्यसको चाहिने संस्थाको स्थापना कसरी भयो र कुनै पनि राष्ट्रमा एउटा स्थायी संस्था किन चाहिन्छ भन्ने हिसाबले तपाईँहरू जस्तो व्यक्तित्व लागिरहनु भएको छ। सबै त नभनौँ, केही चाहिँ मनैबाट राष्ट्रको निमित्त केही गर्नुपर्छ, राज संस्था चाहिन्छ भनेर लागिरहनु भएको छ। तर त्यहाँभित्र पनि अधिकांश चाहिँ अहिले कुरा के आइराखेको छ भने राजाको भलोभन्दा पनि कुभलो, त्यहाँ विभिन्न शक्तिका केन्द्रसँग जोडिएका मानिसहरू छन्।
त मैले भने नि,
अहिले राजा पुनर्स्थापना नेपाल राष्ट्र निर्माण गर्ने भन्दा पनि राजाको जुन सक्रियता देखियो र बाह्य शक्तिहरूले जसरी दलहरू सञ्चालन गरिरहेका छन्, राजाको क्रेज त्यो सक्रियता बढिसकेपछि त्यसलाई कसरी दबाउने अथवा यो क्रेजलाई कसरी मत्थर पार्ने, त्यसको निमित्त केही त्यस्ता ग्याङहरू प्रयोग भएका छन् जो राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर जो बाहिर भनिराखेका छन्, उनीहरूले यस्तो भित्र षड्यन्त्र गर्दैछन्, राजालाई चाहिँ उकास्ने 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 बाहिर ल्याउने अनि त्यसपछि यो रहेको अंश नै सिद्ध्याइदिने, यो वंश नै सिद्ध्याइदिने, यो यसको खतरा ज्यादा छ। त्यसको निमित्त विभिन्न शक्ति केन्द्रबाट नेपालमा ती मानिसहरू सञ्चालित छन् भन्छन् नि।
होइन, मैले पनि यो कुराहरू सुनेको छु।
हजुर,
तर स्वयं राजा नै एउटा ज्यादै अनुभवी र दूरदर्शी र बुद्धिजीवी भएको हुनाले गर्दा यस्ता खालका यी ऐजहरूलाई कसरी फ्याँक्नुपर्छ भन्ने राजालाई राम्रोसँग थाहा छ जस्तो मलाई लाग्दछ। यिनीहरूको भ्रम धेरै दिन टिक्न सक्दैन। त्यस खालका मान्छेहरू यदि अगाडि उद्धत भएर आएका छन् भने त्यसको दुष्परिणाम चाहिँ तिनीहरूले नै खप्नु पर्दछ। तिनीहरूबाट केही हुनेवाला छैन। ती एजेन्ट हुन्, कसैले द्वारा सञ्चालित भएका र ती एजेन्टहरूको चाहिँ दुर्दान्त अन्त्य हुन्छ। त्यसमा तपाईँ ढुक्क भए हुन्छ, केही गर्न सक्दैनन् तिनीहरूले।
तर बडो खतरनाक छ त्यो राजा ज्ञानेन्द्र शाहको जो 2059 माघ 19 को जो कदम थियो, त्यो राजा ज्ञानेन्द्रले स्वयं चाहेका थिएनन्। त्यहाँ वरिपरिका चाहिँ दलभित्र बस्ने मानिसहरूले र विदेशी शक्तिको इसारा थियो, किनभने राज संस्थाले कसरी बदनाम गर्ने।
होइन, त्यसबाट राजाले पनि त लेसन सिक्नुभयो नि।
हजुर हजुर,
मलाई कसरी असहयोग गरे, जसलाई मैले विश्वास गरेँ ती विश्वासघाती रहेछन् र समय र परिस्थिति अनुसार मलाई यस्तो खालको गलत राय सल्लाह पनि दिने रहेछन्, त्यस्तामा बच्नुपर्ने रहेछ भन्ने त्यो लामो अनुभव त राजालाई भयो नि। त्यसले गर्दाखेरि तिनीहरूको कुनै प्रभाव राजामाथि पर्छ जस्तो मलाई लाग्दैन।
ती वरिपरि घेराभित्र रहेका शक्तिहरू जो दबाब प्रभावमा छन्, जसलाई लगानी गरेको छ, ती शक्तिबाट दरबारलाई, राजालाई चुनौती हुँदैन, अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैन।
होइन, चुनौती त दिन खोज्छन्, तर अब राजाको पनि ज्यादै ठुलो अनुभव छ। राजाका पनि त विभिन्न निकायहरू होलान्, तिनीहरूमाथि क्रस चेक भइरहेको होला। त्यो त एकहोरो मात्रै तिनीहरूले काम त गर्न पाइराखेका छैनन् नि। त्यहाँ क्रस चेक भएको होला नि, ती कस्ता खालका मान्छे हुन्, सही रहेछन् भने सही किसिमको सल्लाह लिने, गलत रहेछन् भने तिनीहरूलाई कसरी चाहिँ परास्त गर्ने, त्यसबारेमा त स्वयं राजा र राजाका सहयोगीहरूद्वारा त्यो निगरानी त भइराखेकै होला। मलाई विश्वास छ कि त्यो निगरानी होला।
त्यसो भए अन्त्यमा बताइदिनुहोस्, अबको परिवर्तन कहिलेसम्म र कुन माध्यमबाट कसरी हुन्छ?
सबभन्दा ठुलो कुरा त राष्ट्रिय सहमतिको आधारबाट नै परिवर्तन भयो भने त्यसले ब्लड सेट गराउँदैन।
त्यो त कसरी सम्भव होला र?
अब त्यो सम्भव देखिँदैन।
हजुर हजुर।
हुन त अब अहिले सत्ताधारीहरू अहिले एउटा गलेर आइसकेका छन्, यिनीहरूमा हिंसाको भावना पनि ज्यादै व्यापक रूपमा आएको छ, जनताबाट नाङ्गिएका छन्, यी किङकर्तव्य विमूढ अवस्थामा छन्, यिनीहरूको आफ्नो भन्ने अब कोही पनि छैनन्।
तर आचरण र व्यवहार बाहिर त्यस्तो देखिँदैन।
र अब आचरण र व्यवहार होइन
हामीले अब राष्ट्र चलाउन नसक्ने भयौँ, हामी थाक्यौँ गल्यौँ, राजा ज्ञानेन्द्र हजुर आइदिनु पर्यो भनेर उनीहरू त्यस्तो भन्छन् भन्ने त देखिँदैन।
होइन त्यो गर्न होइन, यिनीहरूले जान्ने हो भने चाहिँ त्यो भनेर सहयोग एउटा राष्ट्रिय सहमतिको आधारबाट जाने हो भने भोलिका दिनमा पनि फेरि सान्दर्भिक पनि भएर आउन सक्दछन्। तर एकैचोटि आन्दोलनद्वारा लखेटिएर यिनीहरू चाहिँ जान पर्यो भने यो सधैँका लागि यिनीहरूको अन्त्य हुन्छ। यिनीहरूले समयमै आफ्नो बुद्धि पुर्याउने हो भने राष्ट्रिय सहमतिको वातावरण कसरी सिर्जना गरेर राजा र जनता कसरी हातेमालो गरेर जाने भन्ने बारेमा यिनीहरूले त्यो कामलाई चाहिँ अगाडि बढाउनु पर्दछ। नत्र भने एउटा संयुक्त जनआन्दोलनबाट यदि यो परिवर्तन भयो भने अब यिनीहरूका दिन पनि उही शेख हसिना वाजेद हिँड्नु परे जस्तो चाहिँ लखेटिनु परे जस्तो अवस्थामा यिनीहरू पुग्छन्। श्रीलङ्काको गोटाबाई राजापाक्सेको हालत हुन्छ यिनीहरूको, हाम्रो पार्टी ठुलो भनेर हुन्छ। जब परिवर्तन भइसकेपछि त मर्या मान्छेलाई जुम्राल छोडे जस्तो सब कार्यकर्ताले पनि छोडिदिन्छन्, जनताले पनि छोडिदिन्छन्। त्यत्रो ओइल चाहिँ ओभरवेल्मिङ मेजोरिटी ल्याएको होइन गोटाबाई राजापाक्सेले उहाँ श्रीलङ्कामा कसैलाई टिक्न दिन्थ्यो?
हजुर हजुर।
अहिले संसदमा जम्मा दुईटा सदस्य छन् त्यसका। शेख हसिनाको त्यत्रो चाहिँ नि लिडिलको नै लाएर सबै विरोधी साफ पारेको होइन। 45 मिनटभित्रमा हेलिकप्टरको पङ्खा समातेर चाहिँ हिँड्नु पर्यो हिन्दुस्तानतिर, त्यो स्थिति आउँछ।
तर त्यो बङ्गलादेशको हजुर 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 हजुर
तर सत्तामा बस्ने अन्धा हुन्छन्, अहिलेसम्म पनि हाम्रो शक्ति छ भनेर भन्छन्, एकै चोटि जब खदेडिन्छन् र चाहिँ जान्छन् अनि सिद्धिसकेपछि यिनीहरूले थाहा पाउँछन्।
एउटा खतरा त आयो नि, जस्तै बङ्गलादेशको जो पछिल्लो सत्ता विद्रोहको कुराकानी गर्नुभयो, अब त्यहाँ शेख हसिना आफ्नै देश छोडेर भाग्नु पर्यो। यद्यपि त्यही परिवर्तन पनि त अमेरिकाले गराएको थियो। शेख हसिनालाई त्यहाँबाट हटाइयो, देशबाट निकाला गर्यो र उनीहरूकै चाहिने छत्र छायामा बसेका उनीहरूको मानिसहरूलाई सत्तामा ल्याएर राख्यो। प्रयोग मात्र भयो। बङ्गलादेशको आजको परिस्थिति हामीले देखिराखेका छौँ।
होइन त
नेपाल पनि यही खतरामा जान सक्ने चाहिने अवस्था छ भन्छन्।
होइन, त्यो पनि एउटा तर्क हो, त्यो खतरा पनि यहाँनिर छ।
हजुर हजुर।
त्यसैले त हामीले बुद्धिमत्तापूर्ण किसिमले हामी आफैले चाहिँ नि हाम्रो आफ्नो चाहिँ खुट्टामा अडिएर चाहिँ हामीले परिवर्तन गरेर जानु पर्यो नि। त्यति हुँदाहुँदै पनि विदेशीहरूको र खास गरी शक्ति राष्ट्रहरूले त उनीहरूले खेल्छन् यहाँ, तर त्यसलाई चाहिँ एउटा बुद्धिमत्तापूर्ण ढङ्गबाट चाहिँ हामीले ह्यान्डल गरेर लिएर जानु पर्यो। र हाम्रो आफ्नो अस्तित्व कायम गर्नका लागि हामीले आफ्नै विचार र दृष्टिकोणबाट र हामी आफैले परिवर्तन गर्नुपर्छ। नत्र भनेदेखि भोलि विदेशीले गरिदिएको परिवर्तन हाम्रो नेपाली जनताका लागि होइन, उनीहरूकै लागि हुन्छ।
भनेपछि राजा ज्ञानेन्द्रको लाइन चाहिँ उहाँले हुन त पटक पटक नेपाली जनताद्वारा नै परिवर्तन हुनु पर्यो, नेपाली जनताले नै चाहनु पर्यो, त्यस्तो नेपाली जनताले चाहेको खण्डमा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ भनेर उहाँले पटक पटक सङ्केत र सन्देश दिइसक्नु भएको छ। यही बाटोमा नै जान्छ र त्यसमा यदि नेपाली जनता सडकमा आयो भने अनि सेनाले साथ दिन्छ, त्यसपछि चाहिँ अनि सेनाद्वारा राजाको पुनर्स्थापना हुन्छ। यही हो बाटो।
हेर्नुहोस्, अब भोलिको कुरा त अब कुन किसिमले हुन्छ अहिले भन्न सक्ने स्थिति छैन। तर सेना पनि एउटा राष्ट्रिय सुरक्षाको जिम्मा लिएको हुनाले गर्दा सेनाको पनि अहम भूमिका हुन्छ र सुरुमा एउटा नागरिक सरकार पनि हुन सक्दछ सेनाको ब्याकिङमा।
हजुर हजुर।
त्यस पछाडि त्यो सरकारले राजालाई पुनर्स्थापना गर्ने, यी त विधि भए। अब यस्ता खालका विधिहरू अनुसार नै राजाको पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्दछ, मेरो अनुमान त्यो छ। तर अब सेना त सबभन्दा भाइटल नै कुरा भएको हुनाले गर्दा सेनाको भूमिका त अब परिवर्तनमा अवश्य पनि हुन्छ, राजनीतिक परिवर्तनमा अवश्य सेनाले आफ्नो भूमिका लिन्छ।
हजुर हजुर। तर जे होस्, हजुर हजुर,
तर सेना, नेपालको सेना शासनमा नबसेको हुनाले गर्दाखेरि एउटा पिसफुल ल्यान्डिङ गर्नको लागि परिस्थितिलाई सेनाको भूमिका हुन्छ भन्ने मलाई लाग्दछ।
जे होस्, हामीले अहिलेको जे परिस्थितिहरू सिर्जना भइराखेको छ, मुलुक अब यथास्थितिमा
रहँदैन, छैन, टिक्दैन, टिक्दैन।
रहन सक्ने अवस्था छैन, यो व्यवस्था टिक्दै टिक्दैन, यसमा चाहिँ ढुक्क भए हुन्छ।
यसलाई जति टिकाउन खोज्छौँ नि, नेपालको अस्तित्व त्यति कमजोर हुँदै जान्छ, हाम्रो सार्वभौमिकता त्यति कमजोर हुँदै जान्छ।
हजुर,
यो टिकाइरहनु भनेको मतलब नेपाल र नेपाली जनतालाई बर्बादीतिर लानुहुन्छ। त्यस कारणले गर्दाखेरि यो टिक्नु हुँदैन र यो टिक्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको निमित्त।
यहाँको लोकप्रिय टेलिभिजन मार्फत मेरा विचारहरू जनता सामु राख्ने जुन अवसर मलाई प्रदान गर्नुभयो, प्रदीपजी, तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
Himal Online TV.